पोखराको बगरमा आइपुगेका छौँ। एसवाई प्यानलको भिडियो हेर्दै हुनुहुन्छ। एसवाई प्यानलका रुफ एक्सटेन्सन अथवा तपाईँको फाउन्डेसन्सदेखि नै घर बनाउन चाहनुहुन्छ अथवा विभिन्न सरकारी भवन, क्याम्पहरू, हाइड्रो क्याम्पहरू यी बनाउनुको लागि चाहिँ अहिले एसवाई प्यानल धेरैको रोजाइमा परिरहेको छ। र यो पोखराको बगरमा जुन 5 तलामाथि बनेको रुफ एक्सटेन्सनको कुरा गर्नलाई आइपुगेको छु है म चाहिँ। र यो चाहिँ घर कन्स्ट्रक्सनले निर्माण गर्नुभएको हो। 5 तलामाथि पनि यति सहज तरिकाले चाहिँ तला थपिएको छ र यसैको विषयमा चाहिँ म कुराकानी गर्दैछु। सबैभन्दा अगाडि चाहिँ म घर कन्स्ट्रक्सनका विवेक सरसँग नै कुरा गर्न चाहन्छु है। विवेक सर, एकचोटि रनिङ साइड हो कि के हो कि सकिएको छैन के हो यो?
यो लगभग अब कम्प्लिसन त भएको हो, भित्र इन्टेरियर अब भनौँ न सरिसक्नु भएको छैन मात्रै हो।
हजुर हजुर। ए ओके, सो एकचोटि यो हेरौँ है अनि कुरा गरौँ।
हजुर हुन्छ हुन्छ
बाहिर वासरुम निकाल्नु भएको छ जस्तो लाग्यो होइन।
हो
सो यसरी रुफ एक्सटेन्सन गर्दै गर्दाखेरि चाहिँ माथि वासरुमहरू पनि निकाल्न सकियो बाहिरपट्टिको। यो चाहिँ छतलाई सदुपयोग गरेको के भन्ने विवेकजी, के भन्ने यसलाई?
हजुर, त्यही नै भनौँ। अब रुमहरू त इनफ नै थियो अब 5 तलाको घरमा होइन, त्यही पनि माथिको स्पेस यतिकै अनयुज थियो नि त होइन, त्यसलाई चाहिँ प्रयोग गरौँ भन्ने हिसाबले चाहिँ।
हजुर हजुर हजुर। ए हे हे हे
अनि कहिलेकाहीँ अब माथि बस्नलाई पनि मजै हुन्छ नि त, अनि गेस्टहरू आउँदाखेरि पनि त्यो हिसाबले चाहिँ त्यो पर्पजले चाहिँ बनाउनु भएको छ उहाँले चाहिँ।
आहा ए अह ए हे हे त्यो उहाँ पनि हुनुहुन्छ होइन, उहाँलाई पनि सोधिहाल्छु त, म उहाँसँग कुरा गरिहाल्छु।
बाँकी त अब गर्दैन नै भन्नुहुन्छ होला। हजुर हुन्छ हुन्छ
सो नमस्ते बुवा, 5 तलामाथि पनि अर्को एउटा तला थपिए जतिकै भएछ एसवाई प्यानलको बुवाको घरमा चाहिँ एकदम खुसी लाग्यो आएर हामीलाई पनि है।
ए हजुर हजुर,
भर्खर भर्खर बने जस्तो लाग्यो होइन?
यो घर बनाएको चाहिँ अब 6 वर्ष भयो।
ए अँ
त्यसपछि अब यहाँ अरू चाहिँ सामानहरू ल्याउन माथि बनाउन चाहिँ अप्ठ्यारो थियो।
हजुर
अब यो एसआर प्यानलको ल्याएर गर्न सजिलो भयो क्या, सजिलो पनि भयो, राम्रो पनि भयो।
अँ अँ
हामीलाई चाहिँ ठिक लाग्छ।
ए ठिक लाग्यो, जस बसी त सक्नु भएको छैन।
थोरै समयमा सम्पन्न भयो,
तल पनि केही डिस्टर्ब भयो जस्तो लागेन होइन? किनभने तल किनकि तल त तपाईँको अफिसहरू रहेछ, के के रहेछ, डिस्टर्ब पनि हुनु भएन होला माथि घर बनाउँदै गर्दाखेरि अथवा सामान ल्याउँदै गर्दाखेरि फोहोर हुनु भएन होला, धेरै कुराहरू पर्छन् नि त होइन बुवा?
डिस्टर्ब भएन, खासै भएन, त्यस्तो भएन। अफिस छ। मैले सिमेन्टीको बनाउने पहिला सोच गरेको थिएँ, गर्दाखेरि यहाँ धेरै डिस्टर्ब होला जस्तो भयो, गाह्रो पनि हुने भयो।
हजुर
त्यसपछि मैले चाहिँ यसो हेरेँ, अनि हेर्दाखेरि एसआर प्यानलकै ठिक होला भनेर मैले चाहिँ
हजुर। अनि त्यसपछि एसवाई प्यानल बनायो।
बनाइयो। हजुर
अब एसवाई प्यानलको बनाउँदै गर्दाखेरि चाहिँ भर्खर भर्खर सकिया रहेछ, फिनिसिङ त भइसक्यो रहेछ जस्तो छ होइन, सर्न बाँकी छ।
हजुर, भर्खर भर्खर सम्पन्न भएको।
हजुर, भर्खर भर्खर सम्पन्न भए अनुसार कस्तो लाग्यो त तपाईँले राम्रै फिनिसिङ पाउनुभयो त?
एकदम राम्रो, एक महिना पनि लागेन यो सबै फिनिसिङ हुँदाखेरि।
हजुर
अनि एक महिना सबै कुरा अब भित्र वाटर प्रुफ पनि हुँदो रहेछ, अनि जाली खापा त्यो पनि, त्यो स्लाइड पनि मन पऱ्यो कि मलाई, त्यो उसको हजुर झ्यालको हजुर मन पऱ्यो, ढोका पनि मन पऱ्यो।
ए तपाईँलाई ढोडाको के अरे झ्यालको स्लाइड पनि मन पर्यो। ए उता पनि मन परेछ।
त्यो वाटर प्रुफ जस्तो पानी ऊ पऱ्यो नि केही फरक नपर्ने क्या।
हजुर
अनि प्यानल पनि अब जस्तो अब चिसोमा पनि तातो हुने, अनि गर्मीमा पनि चिसो हुने, त्यो ठिक लाग्यो कि त्यो।
हजुर, त्यो सबै ठिक लाग्दैछ तपाईँलाई।
हजुर हजुर,
अब बसेपछि अझै राम्रोसँग थाहा हुन्छ होइन, अनि अझै तपाईँलाई थाहा हुन सक्छ नि त होइन।
त्यो
जस्तो तपाईँले प्यानलको बारेमा राम्रैसँग बुझ्नु भएको छ अनि त्यही अनुसार।
मैले बुझेर एक दुई ठाउँमा बुझेरै गरेको मैले।
ए ओके, सो अब बनी पनि सक्यो, बसिसकेपछि झन् राम्रोसँग थाहा हुन्छ नि होइन।
त्यही त। हजुर, हस् हस्, हुन्छ, हस् हस्।
हस् हजुर, म सरसँग कन्टिन्यू गर्छु है। धन्यवाद हजुरलाई। घुम्दै कुरा गरौँ न है।
हुन्छ
युपिभिसी झ्याल नै प्रयोग गरिएको छ यसमा पनि एसवाई प्यानलकै होइन।
हजुर
सो हाम्रो एसवाई प्यानलको युपिभिसी झ्याल प्रयोग गर्दा चाहिँ धेरैवटा बेनिफिट्सहरू छ भनिरहेको छौँ हामीले होइन।
हो
अब लक सिस्टमले गर्दाखेरि पनि, यसको थिकनेसले गर्दाखेरि पनि भयो नि होइन। यो चाहिँ कति स्क्वायर फिटमा पो यहाँ माथि चाहिँ तपाईँहरूले थप्नुभयो?
हो। यो त त्यस्तो धेरै छैन, जम्मा दुईवटा रुम हो, लगभग 400 स्क्वायर होला कि त्यस्तै टेन्टेटिभ।
ए 400 स्क्वायर फिटमा छ। माथि यसरी खाली रहेको ठाउँमा चाहिँ हामीले रुम निकाल्न सक्छौँ।
हजुर
यो एउटा रुम, दुईवटा रुम मात्र निकालिएको छ हो सर?
हजुर, दुईवटा मात्रै छ, अलिकति लामो खाले होइन।
हजुर।
उतापट्टि चाहिँ पहिलेकै वाल पनि हामी देख्न सक्छौँ, वालमाथि थपेको त्यो चाहिँ होइन।
ए त्यो वालमाथि थप्नु भएको।
यतातिर चाहिँ तिनटै प्यानल लाग्यो, त्यहाँ चाहिँ दुईवटा मात्रै युज भएको छ। अनि यो अब फ्लोरिङहरू त यतिकै अहिले कार्पेटिङ गरौँला भनेर यतिकै छोडिएको छ के अरे।
ए हे हे हे
अनि यो अर्को रुम भयो, सेम साइजको दुईवटा रुम निस्केको छ ठ्याक्कै।
ए दुईवटा रुम निकालेको 400 स्क्वायर फिटमा।
हजुर, लगभग 400 होला, रुफिङ गर्दाखेरि 400 होला, नत्र भने 350 त्यस्तै एराउन्ड होला।
ल 350मा माथि पनि प्यानलै प्रयोग गरेको छैन, रुफिङ छ।
हजुर, वालकै के अरे रुफ प्यानल नै प्रयोग भएको छ।
ए ल, हाम्रो यो चाहिँ वुडन कलरको डोर भइहाल्यो, स्टिल डोर तपाईँ हामीले प्रयोग गर्न सक्छौँ। अब वायरिङ प्लम्बिङको कुराहरू सबै कुराहरू यिनैमा पर्न जान्छन्। एसवाई प्यानलबाट यसरी चिटिक्क परेको यदि खाली छ छतमा, छतलाई चाहिँ युटिलाइज गरौँ भन्ने लागिरहेछ भने तपाईँले चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ। तला थपेर यस्तो मजाको रुमहरू निकाल्न सक्नुहुन्छ अथवा बाथरुम्सहरू निकाल्न सक्नुहुन्छ। यो चाहिँ पोखरामा बनेको घर कन्स्ट्रक्सनले बनाइएको होइन, घर कन्स्ट्रक्सनबाट चाहिँ बनेको हो।
हजुर,
सर, अनि कति समयमा बनाउनु भयो त यति माथि 5 तलामाथि ल्याउन, सामान ल्याउन कतिको सजिलो भयो?
एकदमै
असहज भयो, के छ?
यहाँनिर त्यही थियो एउटा च्यालेन्ज भने कि अब एकदम मेन एरियामा होइन, अब गाडीहरू पनि रोक्न नदिने फेरि होइन, हाम्रो ढुवानीकै सामग्रीहरू पनि त्यहाँ अनलोड गर्नलाई पनि समस्या भइरहेको थियो यहाँ चाहिँ।
हजुर।
त्यही पनि अब झारेर होइन, सबैसँग कोअर्डिनेट गरेर होइन, तानेर नै माथिलाई यो प्यानल, अब जस्तै अरू चिज भएको सबै भर्याङबाट बोक्नु पर्थ्यो होइन, त्यो गर्दाखेरि तल ब्याङ्क पनि छ, फेरि ब्याङ्कमा पनि असर पर्थ्यो होइन। त्यो हिसाबले चाहिँ सबै साइडबाट चाहिँ हामीले चाहिँ प्यानल भएको भएर चाहिँ तानेर ल्याउन सकियो। अनि त्यसपछि काम त अब यो दुईवटा कोठा मात्रै हो, लगभग प्यानलको स्ट्रक्चर त हप्ता 10 दिनमै सकिएको थियो। तर अब त्यही फेरि अब फ्लोरिङहरू गर्नु पऱ्यो, यो टाइलिङहरू होइन, यो सबै गर्दाखेरि चाहिँ यसले गर्दाखेरि एक महिना जस्तो टेन्टेटिभ लागेको थियो होइन, कहिले अब के नमिल्ने कहिले के नमिल्ने त्यो हिसाबले चाहिँ, नत्र भने जस 15-20 डेजमा सकिने प्रोजेक्ट हो हुन चाहिँ होइन।
ए
अब कुनै कुनै कारणले गर्दा डिले भइरहेको थियो हजुर, नत्र भने त्यो 20-22 दिन लाग्यो होला हामीले, अब टेन्टेटिभ 1 मन्थकै राखौँ।
एउटा दुईवटा कारणले, धेरै थो होइन, होइन? जस 5 तलामाथि सामान ल्याएर काम गर्दै गर्दाखेरि अलिअलि च्यालेन्जिङ भए पनि सजिलैसँग सब तपाईँहरूले चाहिँ यो कामलाई चाहिँ सकाउनु भयो।
अब अरू विशेषता भनेको त्यही नै हो अब होइन, चाँडो कसैलाई पनि डिस्टर्ब नगरिकन त्यो लिफ्टिङ के अरे प्रयोग गरेर पनि ल्याउन सकियो होइन। अब जस्तै अरू कुरा भएको सिमेन्ट बालुवाहरू त अलिक गाह्रै हुन्छ नि त लिफ्टिङ पर्पजबाट पनि, अलिकति हेभी भएको कारणले गर्दाखेरि। सो त्यो सबै कुरा चाहिँ यसको एडभान्टेजेस भयो।
त्यो सिमेन्ट बालुवा ल्याउनु कति गाह्रो तलबाट के
ए
ए यो ग्यापबाट
यही ग्यापबाट उठाइदिनु।
यहाँबाट चाहिँ हजुर, यहाँबाट तानेको थियौँ कि
ए तपाईँहरूले प्यानल चाहिँ यहाँबाट उठाउनु भएको? बाफ्रे, यति यो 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 खाली ठाउँलाई तपाईँहरूले म्यानेज गरेर प्यानल तान्नु भएको यहाँबाट।
हो, यहाँबाट चाहिँ लिफ्टिङ गरेर अनि निकालेका थियौँ कि हामीले यहाँ एकै दिनमा लाग्यो होइन, एकै दिन पनि नभनौँ, एक बिहानमै
त्यसो भए एकै दिनमा तानिसकियो यतिको लागि, टाइम लागेन।
यो तानेको एकै दिनमा हो क्या त्यो झार।
3-4 घन्टा लाग्यो होला होइन।
ए ल ठिक छ, एक बिहानमा तपाईँहरूले प्यानल तानेर यहाँनिर
थियो।
हो
रुफ एक्सटेन्सन गर्नुभयो। ल यतिको सजिलो छ प्यानलको घरहरू थप्नलाई पनि, कोठाहरू थप्नलाई पनि माथिल्लो तलाहरूमा।
ए त्यही त नि
र यदि तपाईँले प्यानलबाटै रुफ एक्सटेन्सन गर्ने सोचिरहनु भएको छ भने चाहिँ एसवाई प्यानल रोज्न सक्नुहुन्छ। पोखराको डिलर हुनुहुन्छ, घर कन्स्ट्रक्सन्सलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भने उहाँले पनि तपाईँको घर चाहिँ बनाइदिनुहुन्छ र तला थप्न मात्र होइन कि फाउन्डेसन्सबाटै बनाउनको लागि पनि जग्गा छ भने मजाले एसवाई प्यानललाई रोज्न सक्नुहुन्छ यसका विभिन्न विशेषताहरूले गर्दाखेरि। र अहिलेको लागि यो समय अनुसारको माग र समयअनुसारको परिवर्तनले गर्दाखेरि र हाम्रो यो समय अनुकूल हुने भएको कारणले गर्दाखेरि पनि एसवाई प्यानल रोज्न सक्नुहुन्छ। घर कन्स्ट्रक्सनलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भने, विवेक सरहरूलाई कन्ट्याक्ट गर्नुभयो भने एकदमै मजाले तपाईँको घर चाहिँ निर्माण गरिदिनुहुन्छ उहाँहरूले। घर कन्स्ट्रक्सनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर। त्यस्ता खाले कुनै पनि संरचना बनाउनु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9815143340, त्यस्तै गरी 9846299399। कुनै पनि नम्बरमा चाहिँ कुनै पनि समयमा हजुरको जिज्ञासाहरू केही छ भने राख्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद सर। हस्।